अब अर्को वक्ता जेन्जीबाटै र यहाँ हुनुहुन्छ गोर्खाको सपना समूहबाट श्री प्रशान्त गुरुङज्यूलाई पनि यसरी नै छोटो मिठो सम्भाषण राखिदिने आग्रह गर्दै यहाँ निम्त्याउन चाहे श्री प्रशान्त गुरुङलाई।
I'll fight for my right. I'll take my stand. So ladies and gentlemen, just like England, Gorkhaland! र धन्यवाद सबैजनालाई है। म तर यस्तो खालको मान्छे होइन है, यसरी आएर ठुलो स्वरमा बोल्ने तपाईँहरू जस्तो त्यस्तो एक्सपिरियन्स छैन मेरोमा। तर जाति र माटोको कुरा आउँदाखेरि चाहिँ जहिले पनि अगाडि आउनु मनै लाग्छ है। र तपाईँहरू जस्तो बोल्न नसके पनि जाति र माटोको लागि चाहिँ यहाँबाट मेरो कुरा निस्किन्छ है। र तपाईँहरू पनि यहीँबाट सुनिदिनुहोस्। र मेरो लास्ट स्पिच अल पार्टी मिटिङमा मैले दिएको थिएँ है। घर पुग्दा नपुग्दा भाइरल भइसकेको छ, भक्कु कलहरू आइरहेको थियो, मेसेजहरू आइरहेको थियो है। तर मैले त्यहाँनिर जुन चाहिँ कुराहरू राखेँ, मैले जति पनि राम्रो कुरा राखेँ, मान्छेहरूले चाहिँ नेगेटिभ कुरालाई नै पोइन्ट आउट गरेर चाहिँ कमेन्टमा भनिदिइरहेको रहेछ। फरक पर्छ मलाई? पर्दैन नि, म त सुन्दिनँ नि त्यस्तो कुराहरू है। र यस्तो कमेन्टहरूले गर्दाखेरि म छक्कै पर्छु हाम्रो मान्छेहरूको आइक्यू देखेर। हामी यहाँ के को कुरा गर्दैछु, मैले एउटा सानो केही नराम्रो कुरा गरेँ भने त्यही कुरालाई पोइन्ट आउट गरेर त्यही एककोरै मलाई के थियो त्यो एउटा वर्ड अन्धभक्त अरे। हो, म अन्धभक्त हो। गोर्खाल्यान्डको लागि म त अन्धभक्तै हो। गोर्खाल्यान्डको कुरा आउँछ भने म जहाँ पनि अगाडि आउँछु, म अन्धभक्त नै हुन्छु। तपाईँहरूले मेरो त्यो पुरा स्पिचको तपाईँहरूले कन्टेक्स्ट नै बुझेन, त्यो एउटा वर्डलाई निकालेर मलाई ट्रोल त के भनौँ। र यस्तै कुराहरू है, कमेन्ट फेसबुकहरूमा कमेन्टहरू आइरहेको हुन्छ। र हामी एकपल्ट स्याफ्रन मुभमेन्ट गर्दाखेरि है, हामी दार्जिलिङ मोडदेखि लिएर खरसाङसम्म, खरसाङदेखि लिएर दार्जिलिङ महाकाल धामसम्म हामीले स्याफ्रन मुभमेन्ट गऱ्यौँ है। जुन चाहिँ ध्वज भनिन्छ, त्यो ध्वजलाई चाहिँ हामीले लिएर पैदल यात्रा गऱ्यौँ। र त्यसमा चाहिँ एकजना मान्छेले, मैले त्यो लाइभमा पनि भनेको थिएँ, त्यो एकजना मान्छेले कमेन्ट के गरेको थियो भन्दाखेरि त्यो स्याफ्रन झन्डा भनेको नि बिजेपीको झन्डा हो, मान्छेहरूलाई बोका नबनाऊ भाइ। मैले त्यो मान्छेलाई भने, इफ त्यो स्याफ्रन झन्डा चाहिँ बिजेपीको झन्डा हो भने जब महाभारतमा अर्जुनको रथ कृष्णले चलाइरहेको थियो र त्यो रथमाथि एउटा ध्वज थियो, त्यो ध्वजमा चाहिँ कसको ध्वज थियो त्यो थाहा छ तपाईँहरूलाई? त्यो चाहिँ हनुमानको ध्वज थियो। कस्तो कलरमा थियो? स्याफ्रन झन्डामा। र उसको त्यो कुराले मलाई के सोचमा आयो भन्दाखेरि स्याफ्रन कलरको झन्डा बिजेपीकै झन्डा हो भने चाहिँ त्यति बेला अर्जुनको रथ चाहिँ मोदीले चलाउँदै थियो भनेर मैले उसलाई भनेको नि त। यस्तो आइक्यू छ हाम्रो मान्छेहरूको बोकाहरू। अन्त सँगैमा अझै एउटा कमेन्ट थियो है, हामी हिँड्दै गरेको कसैले देखेछ है, त्यो कमेन्ट पनि त्यहाँ थियो। देखेको थिएँ मैले, 5-7 जना हिँड्दै थियो, हेरेर हाँस्नु मजा आयो अरे। ल हाँस, हाँस्नु त के चाहिँ भयो। र यहाँनिर हामीसित एकजना गोर्खाको सपना भन्ने टिमबाट है सुनिल छ है, सुनिल राई भन्ने, उसलाई दिल्लीमा एकजनाले चाइनिज भनेर जिस्काएछ। हाम्रो सुनिल फेरि हरामी, ए पाकिस्तानी भनेर उल्टा जवाब दिएछ। गोर्खाको साहस यति हो, ए पाकिस्तानी भनेर भिड्नु आएछ 5जना मान्छेहरू उताबाट, सुनिल एक्लै एक्लैले 5जनालाई बजाइदिएछ। र त्यो जुन चाहिँ मान्छेले हामीलाई हेर्दै हाँसे नि, भोलिको दिनमा तपाईँको नानी बाहिर जान्छ नि, त्यति बेला चाइनिज भन्दाखेरि तपाईँ पनि सँगै हाँस्नु, त्यति बेला हाँस्नु सक्दैन भने चाहिँ तपाईँको नानीलाई यत्तिको चाहिँ बनाउनु, एकजनासित 5जना खेल्ने त्यतिको चाहिँ बनाउनु, अन्त हाँस्नु। र म त्यो देशको नागरिक हो है, जहाँनिर ट्रुथ एन्ड नन भाइलेन्सले हामी ब्रिटिस साम्राज्यबाट मुक्ति पाएको थियो है। र अब पनि हामीले ट्रुथ एन्ड नन भाइलेन्स अनि डेमोक्रेटिक ढङ्गमा यो गोर्खाल्यान्डको आवाजलाई उठाउनुपर्छ है। र हामी जुन चाहिँ यहाँनिर तपाईँहरूले भन्नुहुन्छ हामी जेन्जी जेन्जी भनेर, हामी जेन्जीहरू चाहिँ महाभारतको अभिमन्यु जस्तो हो। हामी चक्रव्यूहमा पस्नु डराउँदिन, जोसुकैको बाउ आओस् हामी डराउँदिन। तपाईँहरू पछाडि ढाल भएर बसिदिनुहोस्, हामी यो मुद्दा फतेह गर्छु, हाम्रो हातमा सुम्पिदिनुहोस् यो पहाड। र अझै एउटा कुरा, यो चाहिँ म हामी जेनजी भन्दा जो माथिहरू हुनुहुन्छ है, मिलेनियल्सहरू हुनुहुन्छ, यहाँनिर आउनुभएका हाम्रो 86बाट जति पनि यो आन्दोलनहरू हुँदै गइरहेको छ, तपाईँले धेरै कुरा देख्नुभएको छ है। र यति कुरा देख्नुभयो र एउटा कुरा चाहिँ मैले देखेको चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले भोट दिएको नेताहरूलाई हामीले भगवान बनाउने कामै छैन है। हामीले भोट दिएको, हामीले ट्याक्स तिरेको पैसाले तिनीहरूले हाम्रो काम गर्छ, तिनीहरू हाम्रो लागि हो, हामी तिनीहरूको लागि होइन। हामीले जे भन्यो तिनीहरूले गर्नुपर्छ, गर्दैन भने हटाइदियो त्यस्तोहरूलाई। नेताहरूलाई भगवान बनाउने कामै छैन। उहाँहरूले पनि दाल भातै खान्छ, हामीले पनि दाल भातै खान्छौँ। हामीले दिएको भोट, हामीले तिरेको ट्याक्स, त्यसकै काम गर्नु त हो। गोजीबाट निकालेर यो गर्दैनौँ न त्यो गर्दैनौँ त भनेको छुइनँ नि त हामीले। निकाल्दैन पनि गोजीबाट त, दाँतबाट पसिना चुन्छ मोरहरूको। र हाम्रो नेपाली भाषाले है मान्यता पाएको छ, संविधानमा नेपाली भाषामा पनि संविधान लेखेको छ। र म एकपल्ट कालिम्पोङ गएको थिएँ, यो पुलिसको भर्तीको जुन चाहिँ एक्जाम थियो त्यति बेला गएको थिएँ है। त्यहाँ जाँदाखेरि जुन चाहिँ क्वेसन पेपर आयो मेरोमा, त्यो क्वेसन पेपर चाहिँ डल्लै नेपालीमा लेखेको थियो। मलाई गर्व लाग्यो नेपाली भाषामा क्वेसन पेपर आयो भनेर। तर हुन त साह्रै पऱ्यो अलिकति लेख्नु कि, तर पनि गर्व चाहिँ लाग्यो। र जब म बाहिर निक्लेँ, बाहिर निक्लिने बित्तिकै मैले मेरो जो मसित साथी आएको थियो उसलाई कल गरेँ। अन्त कहाँ छस् भन्नु लागि कल गरेको थिएँ मैले। अन्त त्यति बेला कल लागेन। त्यो कल नलाग्दाखेरि चाहिँ मलाई रिस उठ्यो। किन रिस उठ्यो भन्दाखेरि म भर्खर त्यहाँनिर नेपाली भाषाले मान्यता पायो, गर्व गरेर त्यो नेपाली क्वेसन पेपर हेरेर आएर म त्यहाँ मेरो साथीलाई कल गर्दैछु, साथीले फोन नउठाएर बङ्गला केटीले चाहिँ भनिदिएको, आपने जे नम्बরে कल করেছেন সেটি এ সময় ব্যস্ত আছে भने। यो हो हाम्रो भाषाले मान्यता पाएको। म त्यहाँभित्र त्यो रुममा गर्व गरेर आएँ, बाहिर मेरो साथीले फोन उठाएन, बेङ्गली केटी बोलिदिँदैछ। यसको लागि पनि हामीले लड्नुपर्छ यो लडाइँ। र यो लडाइँ लड्नु अगाडि चाहिँ मेन कुरा के हो भन्दाखेरि चाहिँ यहाँनिर पहाडमा धेरै करप्सन भएको छ है। अघि सन्दीप गोर्खाज्यूले भन्नुभयो, जन मिसन घोटाला 2800 करोड, अमृत जल 1200 करोड, डिजास्टर म्यानेजमेन्ट 500 करोड, अझ त्यो मुनि त अझै कति छ अझ। सन्दीप गोर्खा प्रधानज्यू र म सँगै बसेर त्यहाँनिर हामी त्यो घोटालाको त्यो A4 साइजमा लेख्दै थिएँ, पेपरै सक्यो। त्यति बिना घोटाला कहाँ जान्छ यो पैसा, त्यस्तो डरलाग्दो। र अब यो जुन चाहिँ गोर्खाल्यान्डको यो सङ्घर्ष हामी गर्न गइरहेको छु है, म मेरो जेनजी साथीहरूलाई भन्न चाहन्छु, जसरी विगतका दिनमा हाम्रो शहीदहरूले आफ्नो रगतको आफ्नो बलिदान दिएर है उहाँहरू बित्नुभएका छ। र यो पालिको जुन चाहिँ गोर्खाल्यान्डको सङ्घर्ष छ त्यसमा हामी कोही जेनजी पनि शहीद हुनु हुँदैन। किनभने पहिला जो शहीदहरू हुनुहुन्थ्यो उहाँहरूको पनि त फ्यामिली थियो है, र हाम्रो पनि त फ्यामिली छ। भोलिको दिनमा हामीलाई केही भयो भने हाम्रो आमा बुबाले हाम्रो जिउको भार उठाउन सक्छ होला? सक्दैन नि। हामी त हाम्रो बुढो आमा बाबुको त एकमात्र सहारा हो नि त। माटोको लागि ज्यान दिन्छौ, प्राण दिन्छौ भन्दै हाम्रो शहीदहरूले आफ्नो प्राण दिए। तर अब एकदमै डेमोक्रेटिक ढङ्गमा हामीले यो सङ्घर्षलाई अगाडि लानुपर्छ र हामी शहीद हुनु हुँदैन। मैले भनिसकेँ है, हाम्रो आमा बुबाले हाम्रो जिउको भार थाम्नु सक्नु हुँदैन, उहाँहरूलाई दुःख नदिउँ। हामी एकदमै डेमोक्रेटिक ढङ्गमा यो गोर्खाल्यान्डको सङ्घर्षलाई अगाडि लिएर जाउँ। र जसरी एउटा मन्दिरमा जब मूर्तिको स्थापना हुन्छ, त्यो मन्दिरलाई सफा, शुद्ध अनि पवित्र बनाउँछ, अन्त मात्रै त्यो मन्दिरमा भगवानको मूर्तिको स्थापना हुन्छ। त्यस्तै पनि गोर्खाल्यान्ड हाम्रो भगवान हो र यो भूमि त्यो मन्दिर हो। पहिले यहाँ करप्सन गर्नेहरूलाई हामीले खेदो लाउनुपर्छ, यो पहाडलाई सफा राख्नुपर्छ, पवित्र पार्नुपर्छ, त्यहाँबाट गोर्खाल्यान्ड हामी यहाँ छिराउनुपर्छ। कसैको हातमा यहाँनिर गोर्खाल्यान्ड दिँदैन, कुन चाहिँ नेताको हातमा चाहिँ गोर्खाल्यान्ड दिन्छ? सबै चोरहरू छ यहाँनिर।
धन्यवाद छ तपाईँलाई। र न त महाकाल बाबाको कसमले, न त जय श्री रामको नाराले यो देश चल्छ त खालि संविधानले। हामी वीर गोर्खाली हौ। अब यो पहाडलाई हामी अँध्यारो पार्नुपर्छ। यो पहाडलाई अँध्यारो पारेर खुकुरीको धारले क्षितिज काटेर नयाँ बिहान नौलो घाम यो पहाडमा उदाउनुपर्छ। किन खुकुरीको धारले? किनभने गोरु भूमि सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्न। अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लौरेको निशानी। अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। र कुरा क्लियर छ, One voice, one dream, Gorkhaland. र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धेरै धेरै।